नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सङ्खुवासभा स्थित चीनसँग जोडिएको किमाथाङका नाका करिब 4 वर्षपछि शनिबारदेखि पुनः सञ्चालनमा। चीनको चिन्ताङमा भएको कार्यक्रममा 14वटै परम्परागत नाका खुल्ला गर्ने उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको औपचारिक घोषणा। तत्कालै 7वटा नाका खुल्ला भइसकेको र अन्य 7वटा नाका खोल्नका लागि मिति तय भइसकेको जानकारी। सहकारीको रकम हिनामिना सम्बन्धी छानबिन गर्ने संसदीय समितिको कार्यादेश र क्षेत्र अधिकारमा आइतबारसम्ममा सहमति जुट्ने कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीको दावी। कार्यादेश सहित समिति बन्नुपर्ने प्रमुख प्रतिपक्षी दलको अडानका कारण समिति गठनमा विलम्ब भएको बताउँदै सत्ता र प्रतिपक्ष लचिलो भएर टुङ्गोमा पुर्याउनु पर्नेमा जोड। अन्तर्राष्ट्रिय समाचारमा आइसिजेको निर्णयपछि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुका सहयोगीहरूको आक्रोशपूर्ण प्रतिक्रिया। अदालतमा यहुदी विरोधी र हमासको पक्षमा रहेको नेतान्याहु समर्थकहरूको आरोप। र खेल समाचारमा नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य स्ट्राइकर अञ्जन विष्टले चोटका कारण विश्वकप 2026 छनौटका बाँकी 2 खेल गुमाउने लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सरोकार प्राईम न्युज अब विस्तारमा। सहकारीको रकम अपचलनको विषयमा छानबिन गर्न गठन गर्ने भनिएको संसदीय समितिको कार्यादेश टुङ्गो लगाउन गठित कार्यदल सहमति नजिक पुगेको छ। सिंहदरबारमा शनिबार बसेको कार्यदल बैठकमा गृहमन्त्रीको नाम उल्लेख नगरी सहमति समिति गठन गर्ने विषयमा सहमति नजिक पुगेको कानून मन्त्री पदम गिरीले जानकारी दिनुभयो। यद्यपि अन्तिम टुङ्गो लाग्न बाँकी रहेको उहाँले बताउनुभयो। मन्त्री गिरीले मुलुकका सङ्कटग्रस्त रहेका सहकारीका साथै संसदमा उठेका सहकारीको नाम तोकेर कार्यादेश तयार गर्ने विषयमा छलफल भएको बताउनुभयो। उहाँले कार्यदलमा भएका विषयहरूलाई शीर्ष तहमा जानकारी गराउने गरी बैठक सकिएको जानकारी दिनुभयो।
बैठक यसभन्दा अगाडि भएका बैठकहरूभन्दा धेरै नै अगाडि बढेर सहमतिको नजिक पुग्ने गरी हामीले छलफल अगाडि बढायौँ। हामी टुङ्गोमा पुगिसकेका चाहिँ छैनौँ। अब यसबाट हामी निस्किसके पछाडि बालुवाटारमा दलका शीर्ष नेताहरूसँग हामी बस्नेछौँ र त्यहाँ चाहिँ यी छलफलमा भएका कुराहरूलाई हामीले शीर्ष नेताहरूको बिचमा राख्छौँ र हामीलाई के विश्वास छ भने जुन ढङ्गले हामीले यहाँ छलफल गऱ्यौँ, यो छलफलका विस्तृत विषयहरूलाई शीर्ष नेताहरूको बिचमा राखिसके पछाडि यसलाई अन्तिम टुङ्गोमा पुर्याउनका निम्ति यो निकै महत्त्वपूर्ण भएको छ अहिलेको बसाइ, अहिलेको बैठक भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यसको विषय चाहिँ अब बालुवाटारको बैठकबाटै यो अन्तिम निष्कर्षमा पुग्छ भन्ने हाम्रो बुझाइ छ।
आधारभूत रूपमा अहिले भएको परिवर्तन
एकदमै प्रष्ट भाषामा भन्दाखेरि विगतमा चाहिँ सहकारीबाट रकम लगेर हिनाबिना भएको, अपचलन भएको, दुरुपयोग भएको विषयलाई यो सहकारीबाट रकम अपचलन भएको र यी व्यक्तिले चाहिँ यो कम्पनीका यी व्यक्तिले अपचलन गरेको भनेर लेख्नुपर्छ भन्ने अथवा त्यो मागका साथ प्रमुख प्रतिपक्षी दल लगायतका राजनीतिक दलहरूले त्यो विषय उठाउँदै आउनुभएको थियो। कुनै व्यक्ति वा कुनै कम्पनी भनेर उल्लेख नगरौँ, मुलुकका सङ्कटग्रस्त रहेका सहकारीहरू जुन जुन सहकारीहरू छन् ती सहकारीहरू र खास गरी सार्वजनिक मिडियामा र संसदमा जे विषयहरू उठेका छन् ती सहकारीहरूको त्यहाँ भएको रकम अपचलन वा हिनाबिना के हो त्यसको छानबिन गर्ने गरी संसदीय छानबिन समिति बनाऊ भनेर सत्तापक्षमा रहेका मानिसहरूले भन्दै आउनुभएको अवस्था थियो। तर आज हामी कहाँसम्म चाहिँ पुगेर सहमति नै जस्तो बनिसकेको अवस्था हो भने जुन जुन सहकारीहरूबाट चाहिँ रकम लगिएको छ वा त्यसबाट अपचलन भएको छ, नियम विपरीत त्यहाँबाट रकम गएको छ र जुन जुन कम्पनीहरूले लिएको छ भनिएको छ र सार्वजनिक मिडियामा आएको छ, सदनमा पनि ती विषयहरू उठेका छ, ती कम्पनीको नाम पनि हामी उल्लेख गर्ने, ती संस्थाहरूको पनि सहकारी संस्थाहरूको पनि नाम उल्लेख गरौँ र त्यसैलाई केन्द्रबिन्दुमा राखेर छानबिन गर्ने गरी छानबिन समिति बनाउन सकिन्छ भन्ने ठाउँमा उभिएको पाउँछु मैले आजको बसाइले। तर त्यसमा पनि के विषय रह्यो भने कुनै कम्पनीको पनि निश्चित पदाधिकारीहरू, निश्चित व्यक्तिहरूप्रति अलि लक्षित गरेर अलि स्पेसिफिक भएर आउनुपर्छ भनेर प्रमुख प्रतिपक्षी दलका मानिसहरूले भन्नुभयो। सत्तापक्षका चाहिँ साथीहरूबाट कार्यदलमा रहनुभएका साथीहरूले के भन्नुभयो भने कम्पनी भनिसकेपछि कम्पनीभित्र कुन पदाधिकारी वा कुन व्यक्ति भनिरहन आवश्यक छैन, यस ढङ्गले जाँदाखेरि उपयुक्त पनि हुँदैन, त्यो न्यायपूर्ण पनि देखिँदैन भन्ने हिसाबले चाहिँ नि पनि सत्तापक्षमा रहनुभएका मानिसहरू जो कार्यदलमा हुनुहुन्छ उहाँहरू त्यो ढङ्गले प्रस्तुत हुनुभयो। त्यस कारणले भन्दाखेरि हामी नजिक नजिक हामी पुगिसकेका छौँ। एउटा कुरा कुनै कम्पनीसँग सम्बन्धित रहेर छानबिन गर्ने भनिसके पछाडि त्यो कम्पनीमा को को जिम्मेवार थियो भन्ने कुरो त छानबिनको क्रमपछि थाहा लाग्छ। त्यसमा भएका यी व्यक्ति किन भन्नुपर्छ, सिङ्गो कम्पनी व्यक्ति सरह नै हुन्छ। त्यस पछाडि त्यसमा काहीँ अपचलन भएको छ, दुरुपयोग भएको छ, गलत काम भएको छ, कानुन विपरीत काम भएको छ भने त कम्पनीको छानबिन गर्दै जाँदा, सहकारीको छानबिन गर्दा त्यसभित्र भएका संलग्न व्यक्तिको त स्वतः नै त्यो कारबाहीको दायरामा आउने अवस्था बन्छ। त्यस कारणले गर्दाखेरि एमडी वा त्यसको सञ्चालक वा त्यसको अध्यक्ष यस्तो भनिरहनु पर्दैन। त्यसमा जो जो जिम्मेवार छन् ती सबै आउन सक्छन्। त्यस कारणले गर्दा हामीले कम्पनी र भनौँ सहकारीहरूको नाम उल्लेख गर्नुपर्छ भने निश्चित सहकारीको नाम उल्लेख गरौँ, तर त्योभन्दा बाहिर गएर कम्पनीका पनि यी पदाधिकारीहरू यी व्यक्तिहरू भनेर जाने कुरा त्यति राम्रो हुँदैन। त्यो छानबिनपछि टुङ्गो लाग्ने विषय हो, त्यसमा सबै एकमत भएर जाउँ भन्ने कुरा आयो र यिनै विषयको बिचमा हामी नजिक नजिक पुग्यौँ, तर ठ्याक्क टुङ्गो चाहिँ लागेको छैन। अब नेताहरूको बिचमा बसेपछि यो विषय टुङ्गो लाग्छ।
भनेको गृहमन्त्रीको नाम किटा नगर्ने।
कम्पनी भनेको गोर्खा मिडिया प्राली भनेर राख्न चाहिँ तपाईँहरू तयार हुनुभयो होइन?
हो, त्यो हदसम्म चाहिँ अब यदि समस्याको समाधान हुन्छ, संसदको डेडलक खुल्छ भनेदेखि त्यो पनि राखेर जाने कुरामा तयार भएको पाइयो बैठकमा चाहिँ।
गोर्खा मिडिया
तर त्यसभित्र सहमति भइसकेको छ।
सहकारीको नाम यसअघि नै सहमति भइसक्यो।
अब यति हुँदाखेरि पनि होइन गोर्खा मिडियाको पनि यो यो पदका मान्छे यो यो व्यक्ति भनेर भन्ने कुरा चाहिँ त्यो स्वाभाविक हुँदैन। त्यस ढङ्गले जाने भने छानबिनको आवश्यकता र औचित्य पनि रहँदैन। त्यस कारणले गर्दाखेरि यही बिचबाट हामीले निकास निकाल्ने गरी अन्तिम बिन्दुमा पुगेका छौँ। मलाई लाग्दछ आज यो विषय टुङ्गिन्छ।
अहिले प्रतिपक्षको चाहिँ के हो अडान? ठ्याक्क यहाँनिर तपाईँहरूले कम्पनीको नाम राखौँ भन्नुभयो, प्रतिपक्ष के भन्दैछ?
प्रमुख प्रतिपक्ष दलको कुरा पनि मिल्ने गरी नै, सहमतिमा जाने गरी नै उहाँहरू पनि प्रस्तुत हुनुभएको छ। तर त्यति हुँदाहुँदै पनि उहाँहरूले उठाउनु भएको केही कम्पनीहरूका नाम उल्लेख गर्ने, सहकारीका नाम उल्लेख गर्ने र त्यसमा छानबिन गर्ने गरी संसदीय छानबिन समिति बनाउने कुरामा सत्तापक्षका मान्यहरू पनि सकारात्मक भएर आउनुभयो। त यहाँसम्म त पुगि नै सक्यो।
त्यो त भइ नै हाल्यो। त्यो।
अब त्यसभित्र पनि जुन कम्पनीहरूमा जो जो जुन जुन पदमा व्यक्तिहरू छन् ती ती पद पनि उल्लेख गरेर खुलाउनुपर्छ भन्ने हिसाबले स्पेसिफिक भएर व्यक्तिप्रति नै अलिकति केन्द्रित हुने गरी छानबिन पनि स्पेसिफिक बन्ने गरी नै आउनुपर्छ भन्ने कुरा उहाँहरूले अहिले पनि दोहोऱ्याइरहनु भएको छ। त्यो त्यति व्यवहारिक पनि हुँदैन, उपयुक्त हुँदैन भनेर सत्तापक्षकाबाट प्रतिनिधित्व गर्नुहुने, कार्यदलमा प्रतिनिधित्व गर्नुहुने साथीहरूले त्यो भनिरहनु भएको अवस्था छ। यही बिचबाट हामी निकास निकाल्छौँ। हस्त।
यसअघि काङ्ग्रेसले गृहमन्त्रीको नाम उल्लेख गरेर छानबिन गर्न समिति बनाउनु पर्ने अडान राखेको थियो भने सत्तारूढ दलले व्यक्ति केन्द्रित समिति बनाउन अस्वीकार गर्दै आएको छ। काठमाडौँ महानगरपालिकाले मिन भवन स्थित सडक डिभिजन कार्यालयमा एक ट्रक धुलो खन्याएको छ। कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा जनताले धेरै धुलो र कष्ट बेहोर्नु परेको भन्दै महानगरले सांकेतिक विरोध स्वरूप सडक डिभिजन कार्यालयमा एक ट्रक धुलो खन्याएको हो। विगत 15 वर्षदेखि काठमाडौँको जनताले कलङ्कीदेखि महाराजगञ्जसम्मको रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको महानगर प्रमुख बालेन शाहले सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ। सरकारले गरेको गल्ती कमजोरीका कारण काठमाडौँ महानगरले अकारणमा गाली खानु परेको उहाँले बताउनु भएको छ। कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको काम अघि नबढेसम्म हरेक दिन भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउने बालेनले उल्लेख गर्नुभएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सहकारीको रकम हिनामिना सम्बन्धी छानबिन गर्ने संसदीय समितिको कार्यादेश र क्षेत्राधिकारमा आइतबारसम्ममा सहमति जुट्ने बताउनु भएको छ। गृह जिल्ला पर्वत पुग्नुभएका मन्त्री गिरीले पत्रकार सम्मेलनमा कार्यादेश सहित समिति बन्नुपर्ने प्रमुख प्रतिपक्षी दलको अडानका कारण समिति गठनमा विलम्ब भएको बताउँदै सत्ता र प्रतिपक्ष लचिलो भएर टुङ्गोमा पुर्याउनु पर्ने बताउनु भएको हो। आइतबारको संसद बैठक अघि नै सहमति हुने र संसदका काम कारबाही सञ्चालन हुने उहाँको भनाइ छ। बचतकर्ताको हिनामिना भएको रकम फिर्ता गर्ने प्रावधान सहित सहमति गर्नुपर्नेमा सत्ता पक्ष सकारात्मक रहेको उहाँले बताउनुभयो। उपप्रधान तथा गृहमन्त्रीको नाम उल्लेख गर्नुपर्ने प्रतिपक्षी दल आफ्ना अडानबाट पछि हटिसकेको भन्दै मन्त्री गिरीले अपचलन गर्ने कम्पनी वा सहकारीको नाम भने लेख्न सकिने धारणा राख्नुभयो। आइतबार संसदबाट नीति तथा कार्यक्रम माथिको छलफल टुङ्ग्याएर पारित गरिने र 15 गते बजेट ल्याउने तयारीमा सरकार जुटेको उहाँको भनाइ छ। सङ्खुवासभा स्थित चीनसँग जोडिएको किमाथाङका नाका शनिबारदेखि पुनः सञ्चालनमा आएको छ। करिब 4 वर्षपछि नाका पुनः सञ्चालनमा आएको उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। किमाथाङका नाका पुनः सञ्चालन औपचारिक कार्यक्रम सम्पन्न गरेर फर्केपछि शनिबार सङ्खुवासभा आयोजित पत्रकार सम्मेलनमा श्रेष्ठले कूटनीतिक संवादपछि कोभिडका कारण बन्द भएको नाका खुलाउन सफल भएको बताउनुभयो। चीनको छिन्ताङमा भएको कार्यक्रममा 14 वटै परम्परागत नाका खुल्ला गर्ने औपचारिक घोषणा भएको उहाँले उहाँले तत्कालै 7वटा नाका खुल्ला भइसकेको र अन्य 7वटा नाका खोल्नका लागि मिति तय भइसकेको धारणा राख्नुभयो। उहाँले चीन जाने नेपालीका लागि भिसा शुल्क निशुल्क गर्ने सहमति भई कार्यान्वयन भइसकेको जानकारी दिनुभयो। चीन सरकारले कोभिड महामारीका कारण देखाउँदै किमाथाङका नाका बन्द गरेको थियो।
कोभिड पूर्वको स्थितिमा जुन जुन बेलामा ती नाकाहरू खोल्ने गरिन्थ्यो त्यही त्यही बेलामा खोल्ने भन्ने गरी तय भएको छ। त्यो भनेको के हो भने सैद्धान्तिक रूपमा सधैँ खुला हो, तर मौसमको कारणले कतिपय ठाउँमा हिउँजम परिराखेका हुन्छ र त्यो सबै हेरेर कोभिड पूर्वमा पनि कुनै ठाउँमा यही जुनमा, कुनै ठाउँमा अगस्तमा खोल्ने गरिएको थियो। त्यसै अनुसार कोभिड पूर्वको स्थितिमा जे थियो त्यही ढङ्गले 14वटै नाका खोल्ने घोषणा औपचारिक रूपमा आज हामीले एउटा समारोहको बीच गऱ्यौँ, जुन समारोहमा चीनको सिजाङ अथवा टिबेट प्रोभिन्सको उपाध्यक्ष पनि हुनुहुन्थ्यो र नेपाल सरकारको तर्फबाट मैले र चीनको तर्फबाट सिजाङ प्रोभिन्सका उपाध्यक्षले संयुक्त रूपमा हामीले आज त्यो घोषणा गऱ्यौँ र आजदेखि 7वटा नाकाहरू घोषणा खुला भइसकेका छन्। यो घोषणा सँगसँगै अरू बाँकी 7वटा नाका कहिले खुल्छ भन्ने बारेमा पनि मिति तय गरिसकिएको छ। त्यसैले एउटा ठुलो उपलब्धि हो जसले सीमा क्षेत्रका जनताको बीचको अन्तर्क्रियालाई, व्यापारलाई, हाम्रो सांस्कृतिक अन्तर्क्रियालाई यसले ठुलो मद्दत पुर्याउँछ भन्ने हामीले ठानेका छौँ। त्यसको साथसाथै यो चीनसँगको हाम्रो एउटा महत्त्वपूर्ण निर्णय यसभन्दा अगाडि भइसकेको छ। विशेषतः नेपाली नागरिकहरू चीन भ्रमणमा जाने नेपाली नागरिकहरूको हकमा भिसा शुल्क नलिने निर्णय पनि यसअघि जुन मे 1 देखि नै लागू हुने गरी त्यो क्रियान्वयनमा गइसकेको छ। यो कुरा पनि हाम्रो चीन भ्रमणको बेलामा, मेरो चीन भ्रमणको बेलामा यो कुरा हामीले प्रस्तावित गरेका थियौँ र यसमा सहमतदारी बनेको थियो। त्यही समझदारी अनुसार मे 1 देखि चीनले नेपालीहरूलाई भिसा शुल्क नलाग्ने घोषणा गरिसकेको छ। अहिले 14वटा नाका, परम्परागत नाका खोल्ने घोषणा भइसकेको छ। लासाबाट पहिला सामान ल्याउँदाखेरि त्यहाँ बस रोकेर अर्कोमा स्थानान्तरण गर्नुपर्ने त्यो स्थिति थियो, त्यसलाई पनि फेरिएको छ र गाडीहरू सिधै ल्याउन सक्ने व्यवस्था, सामानसहितको व्यवस्था सुरुवात भइसकेको छ। यो चरणको क्षेत्रमा सीमा वरपर चरणको निम्ति, पशुहरूको चरणको निम्ति अब दुवैले जो उपभोग गर्दै आइरहेका थिए त्यो व्यवस्था लागू गर्ने समझदारी पनि भएको छ र यस प्रकारले चीनसँगको हाम्रो लामो समयदेखिको मैत्रीपूर्ण सम्बन्ध सुदृढ गर्ने र दुईटा देशको बिचको पारस्परिक सहयोगात्मक सम्बन्धलाई पनि वृद्धि गर्ने दिशामा महत्त्वपूर्ण उपलब्धिहरू हासिल हुँदै आएका छन्। र अहिले यो चीनका सन्दर्भमा चीन र नेपालको बिचमा राम्रो सम्बन्ध त छँदैछ, तर हाम्रो चाहिँ नेपालको अहिलेको मुख्य राष्ट्रिय कार्यभार चाहिँ आर्थिक विकास र समृद्धि हो। त्यो आर्थिक विकास र समृद्धिको कोणबाट अहिले चीन चाहिँ विश्वको दोस्रो आर्थिक शक्ति बनिराखेको छ र अझ अगाडि बढ्न प्रयत्नशील छ। यो स्थितिमा हामीले चीन र भारत दुवै अर्थतन्त्रको क्षेत्रमा विकास भइरहेको अवस्थामा त्यसबाट लाभ लिने पनि प्रयत्न गर्नुपर्छ। त्यो सन्दर्भमा चीन भ्रमणको सिलसिलामा मैले नेपाल, टिबेट अथवा अहिले उहाँहरू सिजाङ हुनुहुन्छ, सिजाङ, यो सिचुवान र छोङछिङ तिनवटा प्रदेशको बिचमा एउटा डेभलपमेन्ट करिडर वा इकोनोमिक करिडर चाहिँ को रूपमा हामीले विकास गर्नु पर्यो भनेर छलफल चिनिया नेताहरूसँग मेरो भ्रमणको ताका भएको थियो।
नेपालको उत्तरी क्षेत्रमा रहेका विभिन्न 14वटा परम्परागत नाका पुनः सञ्चालनका लागि नेपाल र चीनबीच निरन्तर छलफल हुँदै आएको थियो।
दायित्व वाङ्मय प्रतिष्ठान नेपालले विभिन्न स्रष्टा तथा साहित्यकारलाई सम्मान तथा पुरस्कार प्रदान गरेको छ। प्रतिष्ठानको 25औं वार्षिकोत्सवका अवसरमा शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच दायित्व वाङ्मय विशिष्ट सम्मान रमेश चन्द्र देवकोटा र DR पोखरेललाई प्रदान गरिएको हो। यस्तै दायित्व वाङ्मय सम्मान अमर कुमार प्रधान र वासुदेव गुरागाईलाई प्रदान गरिएको छ भने विद्वत शिरोमणि हेमराज पुरस्कार प्राध्यापक दिनेश राज पन्तलाई प्रदान गरिएको छ। त्यसैगरी दायित्व मुरली देवी गुरुदत्त काफ्ले स्मृति पुरस्कार सृजनशील अपाङ्ग विद्यालयलाई प्रदान गरिएको छ। कार्यक्रममा मन्त्री परिषदका पूर्व अध्यक्ष खेलराज रेग्मीले समाज प्रगतिशील रहेकाले सृजनाहरूलाई समय सापेक्ष बनाउनु पर्नेमा जोड दिनुभयो।
साहित्यको बारेमा केही कुरा भन्नुपर्दा हुन त यत्रा साहित्यकारहरू, यत्रा विशिष्ट साधकहरूको अगाडि मैले साहित्यको बारेमा दुई शब्द राख्नु धृष्टता नै ठहर्ला। तैपनि आफूलाई मनमा लागेको एउटा समाजको परिप्रेक्ष्य, समाजलाई नजिकबाट निहालिरहेको र यो समाज उत्थानमा केही भूमिका पनि निर्वाह गर्ने अवसर मिलेको हुनाले पनि मलाई दुई चार कुरा भन्न मन लागिरहेको छ। भनिन्छ साहित्य समाजको ऐना हो। प्रकृति र सृष्टि त मानव जीवनका लागि उपयोगी र उपलब्ध छ भने मानव सृजना मानवका लागि, समाजका लागि नभएर केका लागि भने? त्यसैले मानव र समाजको लागि अनुपयोगी वा विरुद्ध हुने कुनै पनि कार्य वा सिर्जना प्रकृति र सृष्टिको नियम विरुद्ध हो भन्ने मलाई लाग्दछ। आज यहाँ साहित्यिक र साहित्य अनुरागी व्यक्तिहरूको जमघट देखेको छु। यहाँहरूको सान्निध्य पाउँदा खुसी पनि लागेको छ। वस्तुत समय गतिशील छ र समाज पनि प्रगतिशील एवं परिवर्तनशील छ। त्यसैले हाम्रा सिर्जना र काम कुराहरू पनि समय सापेक्ष र समाज सापेक्ष हुनै पर्दछ। त्यसमा पनि जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि भनिन्छ। अर्थात् कल्पनाशीलता रचनात्मक र सृजनात्मक भयो भने, म फेरि दोहोऱ्याउँछु, कल्पनाशीलता रचनात्मक र सृजनात्मक भयो भने समाजलाई डोर्याउन सक्छ, मार्गदर्शन दिन सक्छ। अनि मात्र समाजका अगुवा, नेता वा नेतृत्वको कुरा पनि यस्तै हो भन्ने मलाई लाग्दछ। म कल्पना गर्छु त्यति बेला पिन्जराको सुगा लेख्ने कवि शिरोमणि लेखनाथ अहिले भए के लेख्दा हुन्? सायद सामाजिक उन्नति, समृद्धि र आत्मविकासको कुरा त्यस्तै केही लेख्दा हुन् भन्ने म कल्पना गर्दछु।
कार्यक्रममा हरिकला गुणाकर दायित्व रचना पुरस्कार विष्णुप्रसाद शर्मा पराजुली, दायित्व सीता पन्त स्रष्टा पुरस्कार रामेश्वरी पन्त र दायित्व यशोदा पन्त प्रतिभा पुरस्कार सृष्टि केसीलाई प्रदान गरिएको छ। भुम्लु गाउँपालिकाले आर्थिक वर्ष 2079-80 देखि 2080-81 को सार्वजनिक सुनवाई गरेको छ। गाउँपालिकामा वर्षभरिमा सम्पादन गरेका वार्षिक कार्यक्रम र विकास आयोजना, सुशासन तथा सेवा प्रवाह सम्बन्धमा सार्वजनिक सुनवाई गरेको हो। गाउँपालिकाको सभाहलमा आयोजित सो कार्यक्रममा गाउँपालिकाबाट सम्पादन भएको विभिन्न विकास आयोजना तथा सेवा प्रवाहको बारेमा आम नागरिकलाई जानकारी गराइएको थियो। सबै वडाको वार्षिक प्रतिवेदन प्रस्तुत गरेपछि प्रतिवेदनका आधारमा एवं गाउँपालिकाको सेवाको विषयमा सवाल जवाफ भएको थियो। प्रमुख प्रशासकीय अधिकृत सुदर्शन भट्टराईले सार्वजनिक सुनवाईको क्रममा आम जनताको गुनासो सुन्ने, समाधानका विषयमा छलफल हुने हुँदा यसको महत्व विशिष्ट रहेको बताउँदै वार्षिक प्रगति विवरण प्रस्तुत गर्नुभएको थियो।
माग फारम, हाजिर विवरण, नयाँ नियुक्ति भएका शिक्षकको हाजिर जानकारीको पत्र, सरुवा भई आएका तथा गएका शिक्षकहरूको रमाना बमोजिम चैत्रसम्मको तलब तथा पोसाक भत्ता बापतको रकम सम्बन्धित विद्यालयको खातामा निकासा दिएको। 2080 चैत्र महिनासम्मको दिवा खाजा बापतको रकम सम्बन्धित विद्यालयको खातामा निकासा। संविधान दिवसको उपलक्ष्यमा अतिरिक्त क्रियाकलाप अन्तर्गत वक्तृत्व कला कार्यक्रम सम्पन्न। विद्यालयहरूमा म्याद सकिएका व्यवस्थापन समिति पुनर्गठन गरिएको। पालिका स्तरीय कम्प्युटर शिक्षक र अन्य विषयगत शिक्षकहरूको करार सम्झौता गरिएको। शैक्षिक सत्र 2080 को विद्यालय तहको सम्पूर्ण परीक्षा सम्पन्न। IUMIS सम्बन्धी एक दिने कार्यशाला सम्पन्न। चौथो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता नेपाल सरकार युवा तथा खेलकुद मन्त्री माननीय श्री दिगबहादुर लिम्बूज्यूको प्रमुख आतिथ्यतामा उद्घाटन तथा बागमती प्रदेश सभा सदस्य माननीय श्री रुकु चौलागाईको प्रमुख आतिथ्यतामा समापन कार्यक्रमका साथ भव्य रूपमा सम्पन्न।
सार्वजनिक सुनवाईमा उपस्थित नागरिक, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिले गाउँपालिकाको बजेट तथा सेवा प्रवाहका विषयमा प्रश्न गरेका थिए।
मैले गाउँपालिकामा सुन्दै आएको भैँसी, राँगा, बुङ्गुर पालन अन्तर्गत वितरण गरिएका बुङ्गुर, बाख्रा, भैँसीहरू बेच्ने काट्ने गरेर त्यो मान्छेहरूले पैसा जम्मा गरी लिएको थाहा पाएँ। त्यस्तो मान्छेलाई के के कारबाही हुन्छ त्यो बताइदिनु होला भनेर म अध्यक्षज्यूलाई नै भन्दछु।
यो घटना दर्ताबाट यति पैसा आयो, योबाट समग्रमा यति पैसा आयो भन्ने, कतिजना जन्मिए, कतिजना मरे, कतिजना बसाइ सरे लगायतका विषयहरू र योजनाहरू कति भए, नभएका योजनाहरू के कारणले भएनन्।
हुलु गाउँपालिका 7 शारदा माध्यमिक विद्यालयमा विज्ञान विषयमा स्थायी नियुक्ति लिई आएकोमा परीक्षणकाल समाप्त नहुँदै करिब 2 वर्षसम्म विद्यालयमा बिना जानकारी विद्यालय अनुपस्थित हुनुभएकोमा विज्ञान विषयको शिक्षक नियुक्तिमा तुरुन्तै पहल गरिदिनु हुन अनुरोध गर्छु। शिक्षा शाखा।
अस्ति वैशाख 5 गतेको बैठकले चाहिँ आम भेलाले चाहिँ विद्यालय सञ्चालन गर्ने निर्णय भयो। तर त्यहाँ कार्यरत दुईजना महिलाहरूलाई चाहिँ काम गर्नु भनेर चाहिँ निर्देशन दिनुभएको रहेछ गापा अध्यक्षसहितै बसेर। अनि उहाँहरूले चाहिँ एउटा मन्जिला माझीले चाहिँ 4 महिना 18 दिनको पारिश्रमिक पाउनु भएको छैन र रमा माझीले चाहिँ 3 महिना 18 दिनको चाहिँ पारिश्रमिक पाउनु भएको छैन।
मैले त भन्नै पर्छ, पछाडि गएर नागरिक मुसुल भन्ने कुरा आएन, यहाँ त प्रश्न सुन्नुभयो नि। त्यसमा चाहिँ इस्टाब्लिस भई र त्यसमा चाहिँ एक फिट रातो माटो बिछाएर त्यसमाथि प्लास्टिकमाथि चाहिँ मलिलो माटो राखेर माछा हाल्ने कुरो थियो। त्यो इस्टाब्लिस भइसकेको कुरालाई पनि कसरी के गरी त्यो हात्ती छिरेर चाहिँ पुच्छर अड्क्यो भन्ने कुरा चाहिँ मेरो चाहिँ कुरकुरी लागेको छ। हेर्नुहोस्,
हाम्रो सापिङ एक भुङ्लुको गिरी सर्कलले चाहिँ सधैँभरि लगेर मान्छे मर्दाखेरि दाह संस्कार गर्ने ठाउँ, गाड्ने ठाउँमा चाहिँ अहिले डोजर चलाएर निर्मम रूपमा बालुवा उत्खनन भइराख्दाखेरि यहाँको पालिका सरकार, स्थानीय सरकार, वाडा सरकार र यहाँ भएका सम्पूर्ण चाहिँ निर्मम हेरेर मात्र बसिरहेको छ। यो विषयमा चाहिँ पालिकाले कस्तो खालको भूमिका खेल्छ कि भन्ने एउटा समुदायकै अस्तित्व नै अन्त्य हुने गरी चाहिँ बालुवा उत्खननै गर्ने हो भने त्यहाँनिरको बालुवालाई चाहिँ टेन्डर मार्फत किन नलाने?
गाउँपालिका तथा वडागत मार्फत सम्पन्न भएका काम कारबाहीमा आम नागरिकले जिज्ञासा, प्रश्न र गुनासो राखेका थिए भने सम्बन्धित प्रश्नको बारेमा गाउँपालिका अध्यक्ष प्रेमबहादुर भुजेल, उपाध्यक्ष जितेन्द्रमान तामाङ र सम्बन्धित वडा अध्यक्षहरूले प्रश्न पारेका थिए।
कुनै डर भर नमानिकन, धक नमानिकन स्पष्ट रूपमा राख्ने भनिएको थियो र साथीहरूले त्यही कुरालाई अवलम्बन गरेर साह्रै जोसिलो पाराले हकी स्वभावबाट जुन कुरा राख्नु भएको छ त्यसमा विशेष गरी मैले यसो हेर्दाखेरि चाहिँ केही साथीहरूले जुन कुरा राख्नु भएको छ, जेन्युन कुरा राख्नु भएको छ, जनताको आवाजहरू बोल्नु भएको छ, जनताको आवाजहरू बोलेको कुरालाई हामीले उत्तर दिने सवालमा हाम्रो पनि काहीँ मिस्टेक हुनसक्छ, अशिष्ट हुनसक्छ, त्यस उप पनि तपाईँहरूले माइन्ड नगरिकन त्यसलाई ग्रहण गरिदिनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ कि जति धेरै चोटिला र पेचिला प्रश्नहरू आउँछन् त्यति धेरै हामी सशक्त हुने एउटा अवसर प्राप्त हुन्छ। त्यसैले हामीले निर्वाचित भएको 2 वर्षसम्म यसरी कार्यक्रम गरिएको थिएन कि जनताको प्रत्येक कुना कन्दराबाट देखेका कुराहरूलाई यहाँ ज्वलन्त रूपमा राख्न सकौँ र त्यो कुरालाई हामीले पनि ग्रहण गरेर त्यसलाई त्यसको प्रत्युत्तर मात्रै होइन, व्यवहारमा कार्यान्वयन गरेर हामी सचेर अगाडि जाने एउटा राम्रो आधार पनि बन्न सक्छ। त्यसैले यहाँ हामीले सोचेका थियौँ, हामी उपाध्यक्षज्यू म लगायत बसेर छलफल गरिरहेका थियौँ कि हामीले जति प्रश्नहरू आउँछन्, जति जनसमुदायहरूको आवाजहरू आउँछन्, त्यसलाई निर्भीक भएर एउटा पारदर्शक रूपमा जिम्मेवारपूर्वक हामी अभिभावकत्व ग्रहण गरेर जिम्मेवारीपूर्वक इमान्दारीपूर्वक सत्यलाई सत्य रूपमै ठानेर हामी जवाफ दिनुपर्छ। हामी त्यो ढङ्गले गएपछि मात्रै हामीले यो स्थानीय सरकारको एउटा साख बढ्छ भन्ने हिसाबले हामी तयारी भएका थियौँ।
गाउँपालिका तथा वडा कार्यालयको बीचमा नागरिकको सम्बन्ध र संवाद स्थापित गर्न र त्यस्तो सम्बन्धको माध्यमबाट गाउँपालिकाको समग्र विकास गर्न र नागरिकको प्रत्यक्ष सहभागिताको माध्यमबाट नगरपालिकाको सेवा प्रवाहलाई चुस्त र प्रभावकारी बनाई जिम्मेवारी र जवाबदेही संस्कृतिको विकास गर्न सार्वजनिक सुनवाईको आयोजना गरेको उपाध्यक्ष जितेन्द्र मान तामाङले बताउनुभयो।
उदयपुरको कटारी नगरपालिकाका नगर प्रहरीलाई अनुशिक्षण तालिम दिन सुरु गरिएको छ। कटारी नगरपालिकामा कार्यरत 7 जना नगर प्रहरीलाई तालिम दिन सुरु गरिएको हो। कटारीमा रहेको सशस्त्र प्रहरीको सुरक्षा बेस क्याम्पमा सशस्त्र प्रहरी बल नम्बर 5 गण गाईघाटका प्रमुख सशस्त्र प्रहरी परीक्षक सरोज सिंह बस्नेतको प्रमुख आतिथ्यतामा अनुशिक्षण तालिम दिन सुरु गरिएको हो। नगर प्रहरीलाई आधारभूत तालिम दिँदै उपरीक्षक बस्नेतले नगरपालिकाभित्र हुने विभिन्न अवाञ्छनीय गतिविधिलाई प्रत्यक्ष रूपमा निगरानी गरी कानूनको दायरामा ल्याउन नगर प्रहरीको विशेष भूमिका हुने बताउनुभयो। तालिमले नगर प्रहरी नागरिक मैत्री बन्ने सशक्त माध्यम भएको समेत बताउनुभयो। नगर प्रहरीलाई लगनशील, कर्मठ र योग्य कर्मचारीको रूपमा आफूलाई स्थापित हुने गरी आफ्नो भूमिका उत्कृष्ट बनाउन तालिमले मद्दत मिल्ने कटारी नगरपालिकाका नगर प्रमुख राजेश चन्द्र श्रेष्ठले विश्वास व्यक्त गर्नुभयो। तालिममा शारीरिक अभ्यास, ड्रिल, हुल तथा दंगा व्यवस्थापन, विपद व्यवस्थापन, मानवाधिकार र प्राथमिक उपचार सम्बन्धी सैद्धान्तिक कक्षा र अभ्यासहरू सञ्चालन गरिने जनाइएको छ। भक्तपुरमा आधारभूत स्काउट मास्टर तालिम सम्पन्न भएको छ। बागमती प्रदेश स्थानीय स्काउट कार्यालयको आयोजनामा आधारभूत स्काउट मास्टर तालिम आयोजना गरिएको थियो। 566औं स्काउट बीटीसी, 418 तथा 419 पीटीसी आधारभूत स्काउट मास्टर तालिमका सहभागीहरूलाई शनिबार आयोजित एक कार्यक्रमका बीच प्रमाणपत्र वितरण गरिएको थियो। कार्यक्रमका सहभागीहरूले समाजलाई बुद्धिजीवीकरण गर्न र अनुशासित बनाउन स्काउटले महत्वपूर्ण भूमिका खेलेको धारणा राखेका थिए भने सहभागीहरूलाई भक्तपुर सूर्यविनायक नगर कार्य समिति सदस्य रमा कुमारी थापा मगरले स्वागत गर्नुभएको थियो। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य स्ट्राइकर अञ्जन विष्टले चोटका कारण विश्वकप 2026 छनौटका बाँकी दुई खेल गुमाउने भएका छन्। बायाँ खुट्टामा लागेको चोट बल्झिएपछि उनले युनाइटेड अरब इमिरेट्स UAE र यमन विरुद्ध हुने खेल गुमाउने निश्चित भएको हो। नेपाली पुरुष टोलीका उनले कीर्तिमानी 13 गोल गरेका छन्। अञ्जनलाई विश्वकप छनौट खेल्ने क्रममै 22 मार्च 2024मा रिफा स्थित बहराइन राष्ट्रिय रंगशालामा 5-0 गोल अन्तरले हारेको खेलमा चोट लागेको थियो। उनले पहिलो हाफमै मैदान छाडेका थिए। उनी बहराइन विरुद्ध 3-0 गोल अन्तरले हारेको दोस्रो खेलमा मैदान बाहिरै रहेका थिए। त्यसपछि मैदानमा फर्किँदै उनी 3 साता अघि बेलायतमा भएको ब्रिटिस आर्मी र इङ्ल्यान्ड सी विरुद्ध खेलेका थिए। उनलाई ती दुई खेलमा पनि बहराइनमा लागेको चोटले सताएको थियो। तैपनि मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एर्नेस्टले 26 वर्षीय अञ्जनलाई विश्वकप छनौट अन्तर्गत UAE र यमन विरुद्ध हुने खेलका लागि 28 सदस्यीय प्रारम्भिक टिममा समावेश गरेका थिए। तर चोटले पुनः दुःख दिन थालेपछि अञ्जनले राष्ट्रिय टोलीसँगको प्रशिक्षण त्यागिसकेका छन्। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।